पूर्व जाने यस्तो प्रक्रिया हुन पुगेको छ। मलाई खुसी लागेको छ। र अर्को कुरा, पेरिस डाँडामा र हात्तीवनमा 3-4 दिनदेखि यति ठुलो प्रेसर देशैभरिको एउटै सिङ्गल पार्टीको टिकट वितरण पनि निकै जटिल प्रक्रिया हुने गर्दछ। तर यो पटक हामीले 20वटा पार्टीलाई म्यानेज गर्नुपर्ने टिकट वितरणमा निकै ठुलो दबाब तनावभित्र अन्ततः हामीले सफलतापूर्वक सम्पन्न गर्यौँ टिकट वितरण गर्ने काम। र त्यो सबै सकेर हामी यहाँ आयौँ र यो फेरि रुकुमको निम्ति एउटा विशेष कुरा पनि हुन गयो। यहाँको कमरेड गोपाल शर्माको टिकट हामीले नै लिएर आएर रुकुम पश्चिममा नै यही पार्टीको हलमा त्यहाँ हस्तान्तरण गर्ने अवसर पनि यो विरलै हो। कमरेडहरू केही रिसाउनु भएको छ काठमाडौँमा मसँग, मेरो हातबाट टिकट लिन नपाएकोमा। टिकट त पाउनुभयो, तर संयोजकसँग फोटो खिचाएर टिकट लिने भनेर कुर्दा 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 उहाँहरूले पाउनु भएन, किनकि फुर्सदै भएन। तर यहाँ रुकुममा भने हामी नै आएर तपाईँहरूकै अगाडि टिकट हस्तान्तरण गर्ने भनेको आफैमा शुभ लक्षण हो। तपाईँहरूको विजय सुनिश्चित छ। यसले त्यो कुरालाई पनि सङ्केत गरेको छ। अहिले अब यो बिचमा फेरि राजनीतिक घटनाक्रम निकै नयाँ ढङ्गले अगाडि बढेको तपाईँहरूले महसुस गरिराख्नु भएको छ। सबभन्दा ठुलो कुरा त ठुलो भनिएको नेपाली कङ्ग्रेस पार्टी विभाजित पनि भयो, विशेष महाधिवेशन भनेर अर्कोले मान्यता पनि प्राप्त गर्यो। निर्वाचन आयोगबाट गगन थापा नेतृत्वको नेपाली कङ्ग्रेसले वैधानिकता प्राप्त गर्यो र शेरबहादुर देउवा नेतृत्वको पार्टी अवैध घोषणा भयो। यो आफैमा नयाँ राजनैतिक परिघटना हो। त्यसो त हामीले सुरुदेखि यो राजनैतिक प्रक्रियामा निर्वाचनतिर नै देशलाई लैजानुपर्छ भन्ने कुराको नेतृत्व हामीले गरेको हो। पहिला सबै पार्टी यो पोजिसनमा थिएन। हामीले अगाडि बढेर देशको यो असहज परिस्थितिको निकास निर्वाचन नै हो भनेर हामीले भन्यौँ। अहिले क्रमशः सबै पार्टीले निर्वाचनतिर जाने भयो। हिजो दिउँसोसम्म पनि के थियो भने सायद मनोनयनको मिति सर्छ कि एक हप्ता 3 दिन 4 दिन भन्ने निकै चर्चा थियो काठमाडौँमा। तर मैले सरकारसँग लगातार सम्पर्क भइराखेको थियो र।